सनातन हिन्दू राष्ट्र नेपालको भगवान श्री रामचन्द्रको देवी भागवत महापुराणको। धर्मलाई नाश गर्ने, त्यो पिउने, लड्ने, शास्त्र नपढ्ने ती बाहुन ती ब्राह्मण होइन। त्यसलाई त्यस्ताले छोको खाना पनि हुँदैन, त्यस्तासँग बोल्न पनि हुँदैन। आफ्नो कर्ममा बस्नुपर्छ, आफ्नो सत्कर्ममा। यदि ब्राह्मण हौँ भनेर छाती पुगाउँछौँ भने हामीले सत्कर्म गर्नुपर्छ, नभए त्यो शूद्रभन्दा पनि निच हो, त्यो पशुभन्दा पनि निच हो। यहाँ लेखेको छ कलौ ब्राह्मण राक्षस, कलियुगका ब्राह्मणहरू शिखा सूत्रविहीन हुन्छन्, त्यसैले ती शूद्रभन्दा पनि निच हुन्। हेर्नु, त्यो बताइएको छ यहाँ। यहाँ के भन्नुभयो भगवान श्रीरामले? उच निच स्त्री पुरुष विचार्दिन म त खुस हुन्छु भक्ति भया। हेर सबरी, म तिम्रो कुन जात, कुन चाहिँ उच्च जात म हेर्दिनँ, म यो स्त्री यो पुरुष पनि म भन्दिनँ। हेर्नुहोस्, खुस हुन्छु भक्ति भया। तिम्रो भक्तिमा निश्चल प्रेम छ, कपट्याइ छैन, स्वार्थ छैन। भक्ति पनि सात्विक, राजसी, तामसी हुन्छ। सात्विक भाव हाम्रो कोटी होम भएको छ, पशुपति कोटी होम राष्ट्रको कल्याणको लागि होइन त? त्यसैले यो सात्विक हो। भगवानलाई हेर मैले आज कति कति चढाएको छु भनेर अहङ्कार आउँछ नि, त्यो राजसी हो। तामसी अर्कालाई मार्ने, मेरो शत्रुको नाश होस्, उसको पतन होस् भन्छौँ भने त्यो के हुन्छ? त्यो भक्ति तामसी हुन्छ। भक्ति पनि राजसी, सात्विकी, राजसी र तामसी हुन्छन्। हेर्नु, अब हामीले कस्तो भक्ति गर्नु पर्यो? सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। हे भगवान, सर्वे भवन्तु सुखिनः, मलाई मात्रै सुख होइन है प्रभु, सबैजना सम्पूर्ण प्राणी मात्रको, मानव मात्रको होइन। हेर्नुहोस्, मानव मात्रको होइन, त्यो सानो कीट पतङ्गले पनि सुख पाउनुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु, कसैलाई पनि रोग व्याध नलागोस्। हेर्नुहोस्, सर्वे भद्राणि पश्यन्तु, सबैले राम्रो देखुन्, सबैले हित भएको देखुन्। मा कश्चित् दुःख भाग भवेत्, कसैले पनि दुःख भोग्नु नपरोस्। यो हो। हेर्नुहोस्, सात्विकी भक्ति भनेको त्यो हो। हेर्नुहोस् त, भगवान रामले के भन्नुभयो त? उच निच स्त्री पुरुष विचार्दिन म त खुस हुन्छु भक्ति भया। मात्र भक्ति, मात्र भक्ति, भक्ति भयो भने म अत्यन्त प्रसन्न हुन्छु। हेर्नुहोस् त, मर्यादा पुरुषोत्तम श्री रामको। त्यसैले हामीले श्रद्धा भक्तिपूर्वक भगवानको आराधना गरौँ। भगवानलाई श्रद्धा चाहिन्छ, भक्ति चाहिन्छ, वस्तु चाहिँदैन। वस्तुमा भगवान प्रसन्न हुनुहुन्न। हेर्नुहोस्, जब भगवान श्री राम, हेर्नुहोस् यहाँ धेरै लामो कथा छ श्रीरामको, हामीले श्रवण गरिरहेका छौँ, मैले छोटकरीमा बताइरहेको छु। त्रेतायाम वर्तमानायाम, हेर्नुहोस्, कालकृत समो भवेत् रामे राजनि धर्मज्ञे सर्वभूत सुखा भए। जब भगवान श्री राम, मैले बिचको कथालाई पनि भन्ने छु, जब भगवान श्री राम राजा हुनुभयो, मानव मात्र होइन, सम्पूर्ण प्राणीहरू सुखी भए। हेर्नुहोस्, सम्पूर्ण प्राणीहरू, हामी मानव मात्रको कल्याण होइन, सर्वे भवन्तु सुखी, सबैको कल्याण होस्। रामे राजनि धर्मज्ञ, जरा धर्म मर्यादा धर्मको पालनकर्ता राम राजा हुनुभयो, सम्पूर्ण प्राणीहरू आनन्दित बने। हेर्नु, मानव त्रेता युग कस्तो हो? सत्ययुग बन्यो। हेर्नुहोस्, राम राजा भएपछि रामे राजनि धर्मज्ञ सर्वभूत सुखा भए, सम्पूर्ण प्राणीहरू आनन्दित भए, कसैलाई पीडा भोग तृषा भन्ने तृष्णा केही भएन, सबै प्राणीहरू अत्यन्त खुसी भए। वनानि नद्यो गिरयो वर्षाणि द्विपसन्धव सर्वे कामदुदा आसन् प्रजानां भरतर्षभः। के हो त?
बनानी नद्यो, वनहरू हेर्नु, बनानी वनमा पनि सम्पूर्ण फलफुलहरू लटरम्म फल्न थाले। नदीहरू बनानी नद्यो गिरयो, नदीहरू पनि स्वच्छ भए। हाम्रो बागमती जस्तो फोहोर दूषित होइन। यथा राजा शासक धर्ममय धर्मको पालन गर्छ भने मात्रै प्रजा पनि धर्मको पालन गर्छन्। अब भन्नुहोस्, अहिलेको शासकहरू कस्ता हुन्? धर्मनिरपेक्ष। कहीँ धर्मनिरपेक्ष हुन्छ? कदापि हुँदैन। हाम्रो गौरव हिन्दू राष्ट्र पहिलो संसारमै एउटा, ज्यादै धर्म सहिष्णु संस्कृति महान जाँदैछ अहिले कता। हेर्नुहोस् त, अहिले विश्वको एकमात्र वैदिक सनातन हिन्दू राष्ट्र हाम्रो राष्ट्र नेपाल हो। तर त्यो पनि खाए कि खाएनन्? हाम्रो गौरव हिन्दू राष्ट्र पहिलो संसारमै एउटा, ज्यादै धर्म सहिष्णु संस्कृति महान जाँदैछ अहिले कथा। गयो हाम्रो गौरव, गयो। मलाई सम्झना छ, म बद्रीनारायण जाँदाखेरि, म बद्रीनारायण गएँ, म त्यहाँ 9 दिन बसेँ। भागवत भनेर नेपालबाट आएका तिमीहरू हिन्दू राष्ट्र नेपालबाट आएका छौ, हामी तपाईँहरूको चरणको धुली लिन चाहन्छौँ भने ती भारतीयहरूले, हेर्नुहोस् त, भारत निरपेक्ष थियो छ, तर मैले संसदमा पनि बोलिसकेको छु, भारत सिधै हिन्दू राष्ट्र हुन्छ। हाम्रो भएको पनि खाए, नाश पारे, हाम्रो गौरवलाई सर्वनष्ट गरियो। त्यो गौरव हो हाम्रो हिन्दू राष्ट्र भनेको, हाम्रो गौरव हो हिन्दू राष्ट्र नेपालको। हेर्नुहोस्, हाम्रो गौरव हिन्दू राष्ट्र पहिलो संसारमै एउटा, ज्यादै धर्म सहिष्णु संस्कृति महान जाँदैछ अहिले कता। गर्छन् पर्व र चाडमा विकृतिको खेला कुनै दुर्जना, यो नेपाल कतै विखण्डित नहोस् हाम्रो छ यो चिन्तना। हेर्नुहोस्, कहीँ नेपाल टुक्र्याउन त खोजेका होइनन्, खबरदार। हेर्नुहोस्, यो खबरदारी गर्नुपर्छ। हेर्नुहोस्, हेर्नुहोस्।
दिव्य अमृतमय कथा हामीले श्रवण गरिरहेका छौँ। राष्ट्रप्रतिको प्रेम, राष्ट्रप्रतिको सद्भाव र सँगै हामीलाई जुन ऊर्जा दिनुभएको छ परम पूज्य प्रातः स्मरणीय, जसले देवी भागवत कथाको माध्यमबाट जनजनमा जागरण पैदा गर्नुभएको छ, सत्य विदुषी डाक्टर कान्ता भट्टराईलाई एकपटक जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। यो बीचमा आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन, हाम्रो बीचमा अति आदरणीय अति विशिष्ट व्यक्तित्व भुमारी घाट नवलपुर जिल्लाबाट आमा आश्रमका संरक्षक भागवताचार्य अति विशिष्ट विद्वान परमपूज्य गुरुदेव नारायण न्यौपानेज्यूको आगमन छ। यहाँलाई ससम्मान म विशिष्ट आमन्त्रित व्यक्तित्वको रूपमा आसन गर्नको आग्रह गर्दछु। एकपटक सबैले जोरदार ताली सम्मान। र सँगसँगै नेपाल संवाद केन्द्र अन्तर्गत रहेर विगत 23 वर्षदेखि अनवरत रूपमा मासिक रूपमा प्रकाशन हुँदै आएको हिन्दुत्व एवं सामाजिक वैचारिक हिमाल दृष्टि पत्रिका एवं संवाद खबर .com online पत्रिकाका सम्पादक तथा लामो समयसम्म गोरखापत्र संस्थानको सम्पादकीय विभागमा भाषा सम्पादनको रूपमा कार्य गरिसक्नुभएका श्री केशव प्रसाद अधिकारीज्यू र।